हामी हाम्रो भूमि अब सत्ताले लुट्न लागिसकेको अवस्थामा कहाँ बसेर चाहिँ हामी जात्रा मनाउने? अनि यो पहिला चाहिँ किन नउठाएको, अहिले पछिल्लो टाइम चाहिँ किन उठाएको भन्ने पनि क्वेसन छ कि फेरि। अनि त्यसको एन्सर चाहिँ के त भन्दाखेरि एकैछिनमा चाहिँ उग्र आन्दोलन गरिराख्नु पनि आवश्यक पनि छैन। हाम्रो प्रमुख मुद्दा भनेकै सम्पूर्ण खोला मापदण्ड खारेज। अहिले पछिल्लो टाइम चाहिँ नयाँ भनाउँदाहरू पनि त्यो स्थिति त्यही देखिरहेको छ भन्ने थिएँ।
श्यामजी नमस्कार।
नमस्कार हजुर।
आज अलि खुसी मुद्रामा हुनुहुन्छ है?
एकदमै।
अदालतले न्याय दिनको लागि यो सडक तताउनै पर्ने हो?
अब यस्तो भयो, सोच त सडक तताउनु बिना नै न्याय हुनुपर्ने चाहना त्यस्तै आम जनताको चाहना त होइन, सबैलाई न्याय हुन्छ भन्ने कुरा नै हो।
चाहना त हो,
तर यहाँ बिना सडक होइन, बिना आन्दोलन, बिना केही नहुने रहेछ।
बिना आन्दोलन, केही नहुँदो रहेछ, यो किन यस्तो हुन्छ? यो अदालतमा यति विद्वान वर्गहरू हुनुहुन्छ, न्यायाधीशहरू होइन, उहाँहरू त विद्वत्व हासिल गरेर त्यहाँ जानुभएको छ। उहाँहरूले यो जनताको मर्का बुझ्नको लागि चाहिँ त्यो विद्वत्व हासिलले पुग्दैन के हो?
होइन, यो विद्वत्ता यो जुन किसिमले जनतालाई न्याय दिलाउनु भन्दा पनि यो एक किसिमले चाहिँ हाम्रो सोचमा, हाम्रो अहिले पछिल्लो टाइमको हाम्रो समीक्षा के रह्यो भन्दाखेरि एउटा एकल नस्लीय यहाँ राज्य सत्ता चाहिँ चलिरहेको छ।
ए
त्यही एकल नस्लकै मतलब चिन्तनले ग्रसित होइन, उनीहरूकै प्रभाव, उनीहरूकै दबाबमा परेको एउटा चाहिँ जत्था छ होइन। तिनीहरूले चाहिँ मतलब भनौँ न जनतालाई न्याय दिनलाई भन्दाखेरि पनि त्यो एकल सत्तालाई कसरी चाहिँ स्थायित्व दिने भन्ने किसिमको योजना चलिरहेको हाम्रो अहिले पछिल्लो समीक्षा। यो समीक्षा गर्नुको यो बाध्यात्मक कारण पनि के छ त भन्दाखेरि पहिला सडक विस्तारको नाममा चाहिँ होइन, विकासको नाममा सडक विस्तार होइन, यो विकास भन्दै गर्दाखेरि हामीले झन्डै 10 वर्ष अगाडि हामीले पनि पहिला के सोच्यौँ भन्दाखेरि त हो यो साँच्चीकै यो दमकल जानलाई होइन, यो एम्बुलेन्स जानलाई त सडक त चाहिन्छ होइन, बिना सडक, बिना पूर्वाधार, सडकको पूर्वाधार त विकास त सम्भवै छैन, त्यो त चाहिन्छ भन्दै गर्दाखेरि त्यो एकतर्फी रूपमा होइन, एकतर्फी रूपमा चाहिँ यो जनताको घरहरू भत्काउने काम होइन, बिना मुआब्जा बिना क्षतिपूर्ति चाहिँ मतलब जताततै चाहिँ सडक विस्तार गर्दै लगेको स्थिति। तर जब कुरा गोर्खाको आयो, हाम्रो बाबुराम भट्टराईजीको पालाबाट सुरु भयो नि होइन, उहाँले त विकासको ठुल्ठुलो सपनाहरू देखाउनु भयो। जब बाबु गोर्खाको पाला आयो त्यहाँ चाहिँ के भनेर चाहिँ त्यो कुरा चाहिँ डाइभर्ट भयो भन्दाखेरि ऐतिहासिक बस्ती चाहिँ बचाउनु पर्छ। त्यही भएर त्यो बस्ती बचाउनलाई चाहिँ डाइभर्ट यो एउटा चाहिँ बाइपासको सडकको चाहिँ कल्पना गरेर बाइपास सडकबाट चाहिँ त्यो लगेको स्थिति। अनि जब गोर्खामा चाहिँ बाइपास सडकबाट चाहिँ बाइपास सडक लग्न सकिन्छ भने यो काठमाडौँ उपत्यका त ऐतिहासिक बस्ती नै हो नि होइन, हरेक ठाउँ कुनै न कुनै ऐतिहासिक सम्पदा, ऐतिहासिक धरोहरहरू छन् होइन, यिनीहरूलाई चाहिँ बचाउनलाई पनि त्यही किसिमको संरचना हुनुपर्ने, त्यो त गरेको देखिएन। अनि त्यो हुँदै जाँदाखेरिको टाइममा चाहिँ हामी कुन ठाउँमा पुग्यौँ भन्दाखेरि झन्डै झन्डै 1.5 लाख होइन सडक विस्तारबाट मात्र पुग्यौँ, 1.5 लाखभन्दा बढी होइन। अब त्योभन्दा अगाडि त कति कति त्यो पनि साध्यै छैन होइन। अनि यो पछिल्लो टाइमको मात्र एनालाइसिस गर्दै जाँदाखेरि त के त भन्दाखेरि यिनीहरूले नियोजित रूपमा नै यहाँको रैथानेहरूको बस्ती चाहिँ हटाउन खोजेको रहेछ। अब रैथाने बस्ती किन हटाउन खोजे त कुरा त सोध्नु पऱ्यो। त्यो कुरा गर्दै गर्दाखेरि के त भन्दाखेरि विगत 7 सालदेखि 62-63 सालको आन्दोलनसम्म, जेनजीको त कुरा छोडिदिउँ, 62-63 सालसम्मको आन्दोलनको क्रममा त यो उपत्यकावासीको जब जब उठ्छ त्यो बेला सत्ता परिवर्तन होइन। अहिले राजतन्त्रबाट गणतन्त्रसम्म आइपुग्दाखेरि त के त भन्दाखेरि राजतन्त्रको जुन किसिमको चाहिँ एउटा तानाशाही होइन, एउटा चाहिँ परिवारवाद हाबी भयो होइन, त्यही किसिमको सोच चाहिँ यो सत्ता चलाउनेहरूसँग पनि रहेछ। अब हेर्नु न, जेनजीको आन्दोलनले त्यस्तो परिवर्तन भयो, परिवर्तन हुँदै गर्दाखेरि पनि सुशीला कार्की होइन, कोही पनि अब त्यो नस्लबाट चाहिँ छुटेको कोही पनि अहिलेसम्म प्रधानमन्त्री बनेको छ त भन्दाखेरि
कल्चर चाहिँ त्यही राजतन्त्रको आइरहेको छ।
अब राजतन्त्र त भन्दा पनि डेन्जर भन्छु कि म त। राजतन्त्रले कमसेकम त्यो डर चाहिँ राजतन्त्रमा थियो, यहाँको जनता उठ्यो भने त होइन हुन्छ के हुन्छ भने चाहिँ त्यो किसिमको डर थियो। यहाँ त के भयो त भन्दाखेरि कानुनै बनाएर पनि साफ गर्ने स्थिति भयो होइन। पछिल्लो टाइम यो खोला मापदण्डको विषयवस्तु त्यही होइन। अब सडकको कुरा गर्दै गर्दाखेरिको पार्टमा चाहिँ हामीले पछिल्लो टाइम चाहिँ के सोच्यौँ भन्दाखेरि यो पार्ट चाहिँ मान्य भएन होइन। एउटा बाइपास सडकको चाहिँ व्यवस्थापन गर्न सकिन्छ, ल कुनै कुनै ठाउँमा चाहिँ ल चाहियो, आवश्यक नै पर्यो होइन, एकदमै आवश्यक राज्यलाई चाहिँ चाहिन्छ भने पनि कमसेकम त्यहाँको स्थानीय जनतालाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा रह्यो भने।
तर राज्यले जुन किसिमले यो मनोमानी ढङ्गले कानुन बनाएर यहाँका जनताहरूलाई यो जुन पीडा दिने काम गर्यो भन्ने भनाइ छ, यसमा त राज्य स्वयं अभिभावक भएको नाताले जनताको पक्षमा, जनताको हितमा, जनताले के चाहन्छ उसको खुसीको लागि नीति निर्माण गर्नुपर्ने होइन? तर यो के छ तपाईँको यसमा
मैले त्यहीकै आन्सर, अब त्यसको आन्सर। अब अघि मैले चाहिँ अलिकति सडकको पृष्ठभूमि जोडेँ, अलिकति चाहिँ सत्तामा चाहिँ एकल नस्लीय चिन्तन हाबी भएको कुरा गरेँ। अनि अब उनीहरू त्यो सत्तालाई चाहिँ निरन्तर रूपमा राजतन्त्र जसरी चाहिँ भनौँ न यो 250 वर्ष चल्यो, त्यसरी नै अब एकल नस्लीय चाहिँ सत्ता त चलाउनु पर्यो। आफूले खाइ पाए आएको सुविधा त अहिलेसम्म छोडेको छ त भन्दाखेरि जेनजीको आन्दोलनको ब्याग अहिले पनि कस्तो छ भन्दाखेरि टाउको ठडाउने स्थिति त भइसकेको स्थिति छ। भनेपछि त्यो हेर्दै गर्दाखेरिको टाइममा चाहिँ के त भन्दाखेरि एनी how जसरी भए पनि यहाँको विरोध गर्न सक्ने होइन, सत्ता परिवर्तन गर्न सक्ने शक्तिलाई चाहिँ निमित्यार्न पार्ने नै हो। एकातर्फ हेर्दाखेरि राज्यले चाहिँ अभिभावक भइसकेपछि सारा जनतालाई एक समान हेर्नुपर्ने, तर त्यो हेरिरहेको स्थिति छैन होइन। राज्यमा हरेक होइन मन्त्रीमण्डलमा हेर्नुहोस् होइन, यो अहिले यो चुनाव आइरहेको छ, चुनावको प्रतिनिधिहरू हेर्नुहोस्, हरेकको होइन नयाँ भन्नाको चाहिँ अहिले पछिल्लो टाइम चाहिँ नयाँ भनाउँदाहरू पनि त्यो स्थिति त्यही देखिरहेको छ भन्ने थिएँ। यिनीहरू एउटै मात्र चिन्तनले ग्रसित के त भन्दाखेरि जबसम्म यहाँको रैथानेहरूलाई सकाउन सकिँदैन तबसम्म चाहिँ त्यो राज्य स्थापित
राज्य सत्ता टिकाउन सकिँदैन।
अनि त्यो राज्य सत्ताको निरन्तरता होइन, आफू आफ्नो पछिको आफ्नो सन्तान होइन, आफ्नो परिवार होइन, त्यो हस्तान्तरण गर्नको लागि चाहिँ यो जालजेल चलखेल भइरहेको हो। त्यही भएर चाहिँ सारा आम यो जुन किसिमको चाहिँ रैथानेहरू यो चिजमा चाहिँ एकदमै सजग हुनुपर्छ, होसियार हुनुपर्छ अनि एकजुट पनि हुनैपर्छ। अहिले त कसो भन्दाखेरि म आफू ज्यापु समुदायबाट बिलोङ गर्छु, हामी प्रायः जसो चाहिँ यो बाजागाजामा रमाउँछौँ कि जात्रा पात्रमा रमाउँछौँ होइन, परम्परा रीतिरिवाज रमाउँछौँ होइन। त्यो रमाउँदै गर्दाखेरि चाहिँ अब हामी हाम्रो भूमि अब सत्ताले लुट्न लागिसकेको अवस्थामा कहाँ बसेर चाहिँ हामी जात्रा मनाउने होइन, त्यो संस्कृति परम्परा त्यो रीतिरिवाज कहाँ बसेर मनाउने? त्यही भएर अब यो त भएन होइन, यो भएन, अब यो चाहिँ बचाउनु पर्यो। यो भूमि बच्यो भने मात्र हामी सारा जो हाम्रो भविष्यको पुस्ता होइन एउटा राम्रो उज्जवल भविष्यको लागि चाहिँ अगाडि बढ्न सक्छ। हामी पनि कमसेकम हाम्रो संस्कृति जात्रा पर्व हाम्रो भाषा सब बस्छ। जब भूमि हुँदा त्योपछि केही पनि हुँदैन भन्नेको कारणले गर्दाखेरि नै हामीले भूमि अधिकार संरक्षण समिति भनेर चाहिँ कमिटी गठन गरेर निरन्तर रूपमा चाहिँ यो अभियानमा चाहिँ छौँ।
तपाईँहरूको एउटा मापदण्डको त विषय सकियो होइन, यो त अब फेरि बलझेला भन्ने छैन, तपाईँ विश्वस्त हुनुहुन्छ होला यसमा। तर अर्को पनि छ नि तपाईँहरूको, यो चाहिँ कहिले खारिज गर्नुपर्ने र यसलाई कुन किसिमको आन्दोलन गरेर खारिज होला? यो
हाम्रो प्रमुख मुद्दा भनेको सम्पूर्ण खोला मापदण्ड खारेज र कुनै पनि मापदण्ड जसले चाहिँ स्थानीय रैथानेहरूलाई विस्थापित गर्छ त्यो मापदण्ड खारेज हुनुपर्छ भन्ने नै हो। त्यही भएर अहिले तत्कालको लागि हाम्रो नारा के त भन्दाखेरि सम्पूर्ण खोला मापदण्ड खारेज गर भन्ने नै हो। एउटै मात्र लक्ष्य, एउटा मात्र एजेन्डा। अब थप 20 मिटर मापदण्ड खारेज भएको स्थिति छ, अब पुरानो मापदण्ड त बाँकी छ त, होइन।
बाँकी छ
त्यो पुरानो मापदण्ड चाहिँ 2065 साल मङ्सिर 1 गते मन्त्री परिषदबाट यो किसिमको मापदण्ड चाहिँ लागू गरेको भयो। भनेपछि अब हाम्रो अभियान के त भन्दाखेरि कमसेकम त्यो मन्त्रीमण्डल जुन जसले चाहिँ यो मापदण्ड लागू गर्यो उहाँहरूलाई भेटघाट गरे, पहिला सौहार्दपूर्ण रूपमा चाहिँ भेटघाट गर्ने, छलफल गर्ने, कुराकानी चलाउने। किन भन्दाखेरि एकैछिनमा चाहिँ उग्र आन्दोलन गरिराख्नु पनि आवश्यक पनि छैन। अब हुँदै भएन भने त जस्तो सुकै कदम चाल्नु पनि बाध्य भइन्छ, तर सुरुवातको टाइममा चाहिँ भेटघाट गर्ने, छलफल गर्ने, जसरी थप 20 मिटर मापदण्डले चाहिँ पीडा दिएको थियो त्यही पीडा त त्यो पुरानो मापदण्डमा पनि हो नि। अब फेरि यो पुरानो मापदण्ड अब भनौँ न अहिले 65 सालबाट चाहिँ अहिले 82 साल 70 वर्ष भइसक्यो होइन। अनि यो पहिला चाहिँ किन नउठाएको, अहिले पछिल्लो टाइम चाहिँ किन उठाएको भन्ने पनि क्वेसन छ कि फेरि। अनि त्यसको एन्सर चाहिँ के त भन्दाखेरि 65 सालमा लागू हुँदै गर्दाखेरिको टाइममा त्यो टाइममा चाहिँ त्यो कार्यान्वयनमा गएको थिएन, कुनै पनि ठाउँमा कार्यान्वयन गएको थिएन। कुनै कुनै ठाउँमा कार्यान्वयन गयो तर त्यो ठाउँमा मुआब्जा क्षतिपूर्तिको व्यवस्था कुनै ठाउँमा पाएको थियो, कुनै ठाउँमा पाएको छैन, त्यो आफ्नो ठाउँमा छ। तर नक्सा पास भइरहेको थियो, किनबेच मजाले भइरहेको थियो, अंशभन्दा भइरहेको थियो, घर बनाउँदाखेरि निर्माण सम्पूर्ण पाइरहेको थियो। भनेपछि अहिले पछिल्लो टाइम यो बालेन सरकार आइसकेपछि जुन 82 साल पुस 3 गते चाहिँ सर्वोच्च अदालतबाट चाहिँ आदेश भयो, त्यो आदेशको लगत्तै चाहिँ यो महानगरपालिका होइन, महानगरपालिकाबाट चाहिँ सूचना जारी गरेर कुनै पनि खाली ठाउँ खाली नै राख्ने, थप 20 मिटर मापदण्डमा भित्र परेको खाली ठाउँलाई नो कन्स्ट्रक्सन जोन खाली नै राख्ने र त्यो मापदण्डमा परेको ठाउँमा चाहिँ केही पनि निर्माण गर्न नमिल्ने, निर्माण गरिरहेको छ भने निर्माण सम्पन्न नदिने लगायतको कुराहरू गर्नासाथ के भयो त भन्दाखेरि ब्याङ्किङ कारोबार गरेर चाहिँ पैसा लिएर घर बनाउनेहरू त्यहाँ पीडित होइन। पहिल्यै पैसा लिएको 65 सालबाट 67 68 70 80 सालसम्म पनि घर बनाइरहेकोहरू त एक वर्षैमा त सकिँदैन घर बनाउनु होइन। त्यो नसकेको अवस्थामा चाहिँ तिनीहरूको चाहिँ रोक्का होइन, पैसा पहिल्यै लिइरहेकोहरूको पुरानो पैसा लिइरहेकोहरूको लोन ब्याङ्कबाट तिर्नको लागि चाहिँ ताकेता होइन, कि नभए चाहिँ पैसा तिर, कि नभए चाहिँ कोल्याटरल चेन्ज गर भनेपछि यावत कुरा भइसकेपछि बादमा बल्ल यो चिजमा चाहिँ विरोध सुरु भएको अवस्था। अहिले यो फेरि पछिल्लो टाइम के भयो त भन्दाखेरि सर्वोच्च अदालतले आदेशले खारिज भयो, खारेज भएको पाटोमा चाहिँ के भयो त भन्दाखेरि अहिले चाहिँ ठ्याक्कै खोलामाथि नै घर बनाउनु मिल्ने जस्तो गरेर प्रचार प्रसार भइरहेछ। अनि हाम्रो सोच चाहिँ त्यो खोलामाथि घर बनाउनु हो त भन्दाखेरि त्यो होइन। खोला त खोलै रहनु दिनु पर्यो नि। खोलाको जुन बहाव क्षेत्र छ, खोलाको जुन चाहिँ एरिया छ, खोलै हुनु पर्यो। तर त्यो खोलाको छेउमा जुन बसिरहेको छ, परापूर्वकालदेखि बसिरहेको, तिनीहरूलाई मापदण्डको नाममा चाहिँ हटाउनु हुन्न भन्ने चाहिँ प्रमुख कुरा चाहिँ त्यहाँ छ।
त्यसलाई हटाउँदा पनि त्यसको उचित व्यवस्थापन गरेर हटाउनु पर्यो भन्ने
इभन हाम्रो त के त भन्दाखेरि म आयोगमा बसेर पनि झन्डै 1.5 वर्ष काम गरेँ। राष्ट्रिय भूमि आयोगको काठमाडौँ जिल्लाको अध्यक्ष भएर काम गर्दै गर्दाखेरि सुकुम्बासी बस्तीहरूको अध्ययन गर्न पाएँ होइन। झन्डै झन्डै काठमाडौँ महानगरपालिकाभित्र 18वटा बस्ती रहेछ भनेपछि हामीले चाहिँ सुकुम्बासीको पनि व्यवस्थापन हुनुपर्छ भनिरहेको अवस्थामा त के त भन्दाखेरि यहाँ त रैथानेहरूलाई उठेवास गर्ने चाहिँ योजना बनिरहेको रहेछ भन्दाखेरि मुद्दा भूमिको पाटोको मुद्दाको भन्दाखेरि चाहिँ एउटै हो, एउटा सुकुम्बासीको पनि भूमिको अधिकारको विषयवस्तुको कुरा भयो। किन भन्दाखेरि संविधानमा लेखिसक्यो यो भूमिको अधिकारको विषय। संविधानमा लेखेको अधिकार त उनीहरूले पाउनु पर्यो, जनताले पाउनु पर्यो भनेपछि संविधानमा लेखेको अधिकारबाट कोही पनि जनता, कोही पनि व्यक्ति, कोही पनि परिवार वञ्चित हुन हुँदैन होइन। त्यही अभियानमा हामी छौँ र त्यस्तो त्यो त छँदैछ। साथसाथै चाहिँ जुन किसिमले चाहिँ रैथानेहरूलाई विस्थापित गर्ने योजना बनाएको छ, त्यो योजनाको विपक्षमा त हामी सदैव हुन्छौँ नै, है, निरन्तर नै हुन्छ।
भने पछाडि यो पुरानो मापदण्डको लागि चाहिँ तपाईँहरूले अब शान्तिपूर्ण ढङ्गले वार्ताबाट चाहिँ यो समाधान गर्न सक्नुहुन्छ भन्ने आशा छ।
आशा चाहिँ त्यो छ। यदि त्यो आशा चाहिँ निराशामा परिणत गरिदियो भने त्यसको चाहिँ परिणामको भागीदार जो जो सम्बन्धित निकाय छ उनीहरू नै हुनेछ।